जय मसीह। मेरो नाम सुरेश माझी, मेरो घर चाहिँ सिन्धुली जिल्ला खुर्कोटमा पर्छ। म चाहिँ एउटा माझी परिवारमा जन्मिएको। अनि पहिला सुरुमा हामी माझी परम्परा अनुसारै हामी बढ्दै आयौँ। अनि माझी परिवारमा जन्मेको कारणले गर्दाखेरि चाहिँ पढाइमा त्यति समय दिनु पाइनँ र केही साधारण लेखपढ गर्ने मौका पाएँ। त्यसपछि कामको कारणले गर्दाखेरि काठमाडौँमा आएँ, केही समय त्यत्तिकै बित्यो मेरो। अनि यस्तै क्रममा चाहिँ मैले काम गर्दै गर्दा भट्टामा एकजना अङ्कलबाट प्रभु येशूको बारेमा सुन्ने मौका पाएँ। अनि त्यही समयमा मैले सुसमाचार सुनेँ र केही समयपछि मैले उहाँलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेँ। यसरी नै मेरो जीवन चाहिँ बित्दै गयो र म लगातार सङ्गति जान थालेँ चर्चमा। त्यसपछि मेरो ठुलो समस्या भनेको चाहिँ मेरो परिवारमा चाहिँ मलाई बाल्यकालदेखि नै आमाले छोडेको कारणले गर्दाखेरि म चाहिँ एउटा यस्तो माया र प्रेमको खोजीमा थिएँ, जो चाहिँ प्रभु येशूबाट मैले पाउने मौका पाएँ। र त्यसपछि साथै विश्वासीहरूबाट पनि वास्ता, माया र प्रेम मैले पाएँ। त्यसपछि म लगातार मण्डली जाँदै विश्वासमा परिपक्व हुँदै मैले केही समय काम गर्दै अनि सङ्गतिमा धाउँदै गरेँ र केही वर्ष बितिसकेपछि एउटा यस्तो खालको मौका पाएँ जो चाहिँ सुसमाचारको निम्ति, सुसमाचार सुनाउनुको निम्ति एक महिना तालिम पाएँ। त्यसबाट हुर्किँदै बढ्दै अनि मैले मेरो मनमा यस्तो कुरा आयो कि मैले विश्वास गरिसकेपछि मैले प्रभुको काम गर्नुपर्छ। त्यसपछि मैले लगातार सुसमाचारमा हिँड्न थालेँ, काम गरेँ। त्यसपछि मलाई केही समयपछि फेरि पनि 2 वर्ष बाइबल स्कुल जाने मौका पाएँ र त्यसपछि त्यो ठाउँमा मेरो शिक्षा पुरा भइसकेपछि, पढिसकेपछि मलाई यहीँ राख्ने योजनाहरू थियो। तर पनि मेरो पहिलो योजना चाहिँ आफ्नो ठाउँमा गएर आफ्ना जाति, आफ्ना मानिसहरूलाई सुसमाचार सुनाउने मेरो ठुलो इच्छा थियो। त्यसपछि मैले 2062 सालमा चाहिँ आफ्नै ठाउँमा गएर सुसमाचार प्रचार गरेँ। लगत्तै हाम्रो गाउँमा सानो एउटा झुन्ड सुरु भयो। त्यसपछि त्यहाँ मण्डली सुरु हुँदै गयो र अहिले मैले चाहिँ त्यहीँ रहेर सेवा सङ्गति अनि मण्डलीमा काम गरिरहेको छु। र अर्को कुरा चाहिँ मद्वारा नै त्यो ठाउँमा म अडिएको कारणले गर्दाखेरि चाहिँ मण्डलीहरू खडा हुन सकेको छन्। अहिले मैले 4-5वटा मेरो झुन्डहरू छ, मैले सेवाकाई गर्ने हेर्ने झुन्डहरू छ, म सेवाकाई गर्दैछु। र म अहिले यो समय यो अवस्थामा आइपुगेको छु जो चाहिँ मेरो जीवनमा जस्तैसुकै परिस्थिति आए पनि घटी कमी अभाव सबै परिस्थितिमा चाहिँ म प्रभुमा नै रहेर सेवा गर्ने मेरो ठुलो योजना छ। साथै यसरी प्रभुले मेरो जीवनमा प्रशस्त आशिष दिनुभएको छ। हामी हाम्रो परिवारमा चाहिँ हामी 4जना छौँ। अनि कतिचोटि समस्या हुन्छ, हाम्रो सबै त्यस्तो पूर्ण सबै कुरा व्यवस्थित नभएको कारणले गर्दाखेरि जग्गा जमिनको कुराहरू नभए पनि मैले प्रभुको काम गरिरहेको छु, उहाँको सेवा गरिरहेको छु। र मेरो अन्तिम योजना लक्ष्य भनेको यही हो, म जीवन रहेसम्म प्रभुमा सेवा गर्नेछु र प्रभुमा नै रहिरहनेछु। मेरा मानिस, मेरा जाति, मेरा आफन्तहरूलाई प्रभुमा मेरो डोर्याउने योजना छ।
यहाँले चाहिँ विशेष गरेर माझी जातिको बिचमा काम गरिराख्नु भएको छ।
हजुर, माझी जातिको बिचमा काम गरिरहेको छु। अनि हाम्रो जति पनि अहिले 4वटा मण्डली झुन्डहरू छ, त्यो चाहिँ माझीहरूकै बिचमा मण्डली खडा भएको छ।
भनेपछि माझीको बिचमा चाहिँ सुसमाचार गइरहेको छ। जे होस् तपाईँको भिजन पनि माझी जातिहरूकै निम्ति,
हजुर, माझी जाति लगायत आफ्नो टोल छरछिमेकमा रहेको।
अरू पनि छन्।
हजुर
के छ तपाईँलाई त्यहाँको लागि अब जस्तो अब धेरै कुराहरू, शिक्षाको कुराहरू होला होइन, आर्थिक कुराहरू होला होइन। त्यहाँ त अब माझी भनेको चाहिँ उहाँहरूको चाहिँ यो माछा मार्ने होइन, मैले बुझेअनुसार चाहिँ माछा मार्ने, त्यसपछि डुङ्गा चलाउने होइन त पेसा, त्योमा विशेष हुन्छ।
हजुर हजुर, डुङ्गा चलाउने पेसा माछा मार्ने।
हुन त अहिले विभिन्न पेसामा होलान्, तर कस्तो छ त अहिले त्यहाँ विशेष गरेर चाहिँ अरूभन्दा चाहिँ क्रिस्चियनहरूको अवस्था चाहिँ कस्तो छ त्यहाँनिर मण्डली आउनेहरूको चाहिँ?
अहिले मण्डली आउनेहरूको चाहिँ अहिले अब यस्तो खालको छ, पहिला चाहिँ जो डुङ्गा चलाउने माछा मारेरै आफ्नो गुजारा चलाइरहनु भएको थियो भने अहिले चाहिँ हामीले पनि केही गर्नुपर्छ। कति भाइ बहिनीहरू चाहिँ अब ड्राइभिङ काम गरिरहनु भएको छ, गाडी चलाउनुहुन्छ। कतिजना चाहिँ अहिले अब शिक्षाकोमा पनि अलि अगाडि भएको कारणले कतिजना स्कुलमा टिचर पनि हुनुहुन्छ। अनि कतिजना अब माझी भाइहरू कति चाहिँ राजनीतिक क्षेत्रमा पनि हुनुहुन्छ।
तपाईँले विश्वास गर्नु जस्तो अब के अरे प्रभुलाई विश्वास गर्नुभन्दाको पहिले र जस्तो अब कतिले विश्वास गरिसकेपछि तपाईँलाई प्रतिक्रिया जसरी सुरुमा तपाईँलाई पक्कै पनि कतिले चाहिँ अब कस्तै अनौठो लागेर कति नराम्रो प्रतिक्रिया पनि गरे होला, अहिले कस्तो छ त्यो अवस्थालाई सम्झिँदा र अहिलेको अवस्थालाई सम्झिँदाखेरि?
पहिला सुरुमा विश्वास गर्ने बित्तिकै अवस्था चाहिँ एकदमै डरलाग्दो छ, दयनीय पनि छ। हामीलाई हाम्रो ठाउँबाट हाम्रो आफन्तहरूले एउटा पानी बाहेक जस्तै त चाहिँ हाम्रो कुलमा चल्दैनस्, तैँले चाहिँ यो विदेशी धर्म मानेको हुनाले तैँले अब तेरो र हाम्रो बिचमा चाहिँ केही पनि रहेन, छुवाछुत पनि एउटा बारबार भयो त्यो बेलामा।
सम्बन्ध छैन अहिले चाहिँ
अब अहिले चाहिँ एकदमै राम्रो छ, किनकि हामी जसलाई परे पनि सहयोग गर्छौँ अनि उहाँले नै गर्नुहुन्छ।
उहाँहरूले पनि गर्नुहुन्छ,
अनि हामी चाहिँ विशेष गरी यो त्यो केही भन्दैनौँ, सबै कुरामा सघाउने, सहायता गर्ने र समस्या अप्ठ्यारो परेका मानिसहरूलाई पनि हामीले वास्ता गर्छौँ। त्यसले गर्दाखेरि उहाँहरूले बुझ्नुभएको छ, उहाँहरू चाहिँ एउटा असल हुनुहुँदो रहेछ, राम्रो व्यवहार राम्रो कामहरू गर्नुहुँदो रहेछ। त्यसले गर्दाखेरि अहिले त्यस्तो खालको समस्या चाहिँ छैन। अनि केही पऱ्यो भनेदेखि अहिले त्यो समाजमा चाहिँ विशेष गरी भनौँ न विश्वास गरिएकै व्यक्तिहरूलाई सोधखोज गरिन्छ, सल्लाह सुझाव पनि विश्वासीहरूबाट नै लिइन्छ। त्यसरी चाहिँ अब चलिराखेको छ।
चलिराख्नु भएको छ। त्यहाँको स्थानीय सरकारसँग चाहिँ सरकारले चाहिँ तपाईँको मण्डली, तपाईँको विश्वासीहरू होइन, चर्चलाई चाहिँ कस्तो प्रकारले अहिले चाहिँ हेर्दैछ? पहिले कसरी हेर्थ्यो, अहिले कसरी हेर्छ?
अहिले एकदमै एउटा सरकारपट्टिबाट पनि एउटा राम्रो छ। हामी चाहिँ हाम्रो मण्डली चाहिँ नगरपालिकाभित्र छ, त्यसमा भएको कारणले गर्दाखेरि उहाँहरूले हाम्रो कति कुराहरू हेर्नुहुन्छ, जस्तै एउटा भनौँ न इमान्दारिता, विश्वासयोग्यको कुराहरू लगायत हामीले अहिले हाम्रै मण्डलीबाट पनि हामीले एउटा सानो स्कुल बनाउँदैछौँ। र यदि राजनीतिक क्षेत्रको कोही व्यक्ति आउँदाखेरि चाहिँ उहाँले हेर्नुहुन्छ, अब अहिले यो जातिले चाहिँ एकदमै राम्रो गरेको छ, राम्रो गरेको कारणले गर्दाखेरि हामी खुसी छौँ। र अर्को कुरा हामी अरू माझीहरूलाई नै यही भन्न चाहन्छौँ कि तपाईँहरूले पनि यही नै विश्वास गर्नुपर्छ। सबै कुराहरू जो हिजोको दिनमा चाहिँ माझीहरू चाहिँ जाँड खाएर लडेर होइन सुतेर बस्ने, तर अहिले सबैले छोडेर चाहिँ परिवर्तन भएर आफ्नो ठाउँमा केही विकासको काम, केही शिक्षाको कामहरू गर्नुपर्छ भन्ने उहाँहरूको योजना छ। त्यसरी नै प्रत्येक माझीहरूलाई पनि हामी यही भन्न चाहन्छौँ भनेर उहाँहरूले एउटा राजनीतिक क्षेत्रमा भएको व्यक्तिहरूले कतिचोटि हाम्रो बिचमा चाहिँ यो कुराहरू गर्नुहुन्छ। त्यस्तो नराम्रो खालको केही पनि छैन। र हामीलाई अहिले यो 2 वर्ष 3 वर्ष जति भयो मण्डलीको निम्ति हामीलाई पनि मण्डलीको निम्ति केही कुराहरू तपाईँले सहयोग गर्नुपर्छ भनेर उहाँहरूलाई भन्दाखेरि उहाँहरूले केही रकमहरू ठिक छ तपाईँले निर्माण गर्नुहोस्, तपाईँले होइन घेराबारा गर्नुहोस्, तपाईँको मण्डलीमा राम्रो खालको त्यो छाना छैन, तपाईँले छाना हाल्नुहोस् भनेर अहिले नगरपालिकाबाट हामीलाई 3 वर्ष जति भयो सहयोग गरिरहनु भएको छ।
आर्थिक रूपमा पनि सहायता भएको छ।
हजुर, आर्थिक कुरामा पनि।
अहिले जस्तो यहाँ विभिन्न जातिले हेर्नुहुन्छ होइन, अब यो मिडियामा आएको त सबैले हेर्नुहुन्छ, विशेष गरेर तपाईँको जाति लगायत यो जसले चाहिँ मिडियामा हेर्दै हुनुहुन्छ यो भिडियो, उहाँहरूलाई चाहिँ तपाईँको विश्वासको बारेमा चाहिँ के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भनेदेखि प्रभु येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँद्वारा मात्रै उद्धार र मुक्ति हामीले पाउन सक्छौँ। संसारमा भएका कुनै पनि थोकले चाहिँ हामीलाई उद्धार र मुक्ति दिन सक्दैन। केवल यो चाहिँ परमेश्वरले हाम्रो निम्ति बनाइदिनु भएको हो। हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ। तर यदि हामीले जीवन खोज्ने हो, जीवन पाउने हो भनेदेखिलाई चाहिँ प्रभु येशू ख्रीष्टलाई नै हामीले उहाँलाई नै मुक्तिदाता, उद्धारकर्ता र मुक्तिदाता भनेर जबसम्म हामीले विश्वास गर्न सक्दैनौँ तबसम्म हामीले जीवन पाउन सक्दैनौँ। म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, जय मसीह।